बालेनलाई हराउन सक्छ एक्लै उठ्दा पनि?
कसैले सक्दैन नि, त्यो गर्यो भने त।
कसैले सक्दैन। पहिलाको भन्दा दोबर मत भएर आउँछ। भिजन भएको मान्छे रहेछ, काम गरेर सुरो रहेछ। उहाँले भन्नुभयो म बालेन शाहको दर्शन गर्न आएको भन्नुभयो। हिँडेर जान सक्नुहुन्न, हिँडेर जाने भएदेखि उहीँ गएर पनि भेट्न पाउनुहुन्थ्यो। अब ऊ यता आएका दिन एक दिन भेटौँला।
साँझ पर्न लागिसक्यो, तपाईँहरूको कहिलेसम्म चल्ने हो यो?
अब तपाईँ भन्नुहोस् न, अब आधा घन्टा चल्छ।
अझै चल्नुहुन्छ है। फेरि यो अलिकति मोडालिटीको विषयमा मेयर साहब स्वयंले पनि बोलाएर तपाईँसँग केही छलफल यस्तो उस्तो केही ब्रिफिङ लिइरहनु भएको छ?
यस्तो अहिले कुरा के हो भने जुन यतापट्टि साइडको जुन बाटो छ त्यो बाटो साइड चाहिँ क्लियर गरेर त्यहाँ ग्राभल बिछाउने भन्ने कुरो थियो, तर स्थानीय मान्छे र यहाँको जनप्रतिनिधिले वडा अध्यक्षज्यूले चाहिँ होइन यहाँ ढल पनि हाल्ने भन्ने कुरा भएको छ।
हजुर।
धमाधम अगाडि बढिरहेको छ महानगरको डोजर। दुई दुईवटा डोजर एकैसाथ यतिखेर एक ठाउँमा खोला उत्खनन कार्य भइरहेको छ भने अर्को साइडतिर खोलाको लेभलिङ मिलाउने काम र सँगसँगै बाटो बनाउँदै यतिखेर अगाडि बढिरहेको दृश्य देख्न सक्नुहुन्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। फेरि हामी एकचोटि यो कपनको यज्ञमती खोलाबाट तपाईँलाई यो दृश्य देखाउनको लागि, तपाईँलाई जानकारी दिनको लागि फेरि उपस्थित भइसकेका छौँ। देख्न सक्छौँ यतिखेर यो डोजर चलिरहेको अवस्थामा अघि हामीले देखाइरहेका थियौँ भने अहिले चलिसकेपछि निकालिसकेपछि खोलाको अवस्था यस्तो भएको छ र खोरा हिँड्न पाएको छ यतिखेर भनेर जनताहरूले भनिराख्नु भएको छ। र यतिखेर पनि धेरै जनताहरू यहाँ उपस्थित हुनुहुन्छ, हेरिराख्नु भएको छ। अगाडितिर डोजर पनि चलिरहेको छ। यो दृश्य तपाईँलाई हामीले यही क्षेत्रबाट देखाइरहेका छौँ भने धेरै मान्छेहरू यतिखेर देख्न सक्नुहुन्छ फलाम टिपिरहेको अवस्था छ। अगाडितिर डोजर चलिरहेको छ। डोजर चलिरहेको क्षेत्रतिर हामी गएर तपाईँलाई देखाउँछौँ त्यहाँको अवस्था के छ भनेर। र दुई दुईवटा डोजर एकैसाथ चलिरहेको छ। माथिबाट बाटो मिलाउँदैछ एउटा डोजरले, अर्को डोजरले खन्दैछ। दुवैतिर काम भइरहेको छ ताकि यो काम हुँदाखेरि जनतालाई कुनै पनि खालको दुःख नहोस् भनेर यतिखेर दुईवटा डोजरले एउटाले खोला उत्खनन गर्ने कार्य गरिरहेको छ भने अर्को डोजरले मिलाएर यो मान्छे हिँड्नको लागि सजिलो होस्, सहजीकरणको लागि काम गरिरहेको छ। र अगाडितिर के कस्तो भइरहेको छ र कहाँसम्म आज यो महानगरको डोजर चल्छ भनेर हामी सम्पूर्ण जानकारी देखाउँछौँ। र देख्न सक्छौँ यो खोला छेउको मापदण्ड विपरीत यो सबै टहराहरू बनाएको छ, त्यो पनि भत्किँदैछ। हेरिराख्नु भएको छ डोजर चलेको है, कस्तो लाग्यो तपाईँलाई यो जुन बालेन शाहले काम गरिरहेछ नि पछिल्लो समय?
हजुर, हेरिराख्नु भएको छ, हेरिरहेको छ, एकदम राम्रो। होइन, एकदम बहादुर बालेन शाह एकदम बहादुर मान्छे हो, बहादुर।
बहादुर मान्छे रहेछ। अरू भएको भए जन्मिनु पर्यो, अरू भएको भए सक्दैन थिए भन्छ नि, के हो खासमा कुरा?
नेपालमा त्यस्तो 10जना जन्मिनुपर्छ, नेपालमा जन्मिनुपर्छ। योभन्दा पछाडि अगाडिको नेताहरू त अब कति आए कति गए थाहा छैन हामीलाई, तर
यो त सपना नै हो, यो त अहिले अझै पनि मान्छेले विश्वासै गरेको छैन यो खोला खोलेको भनेर है।
छैन, छैन, हजुर छैन। अब त्यहीँ हेर्नु न, त्यत्रो अब भाग राखेर चाहिँ खोला छोडेर घर बनाएको छ होइन। अब हामीले त अब देखिरहेको छ नि त होइन।
आँखाले छर्लङ्ग देख्यो।
तर त्योभन्दा अगाडि यो बालेन शाह जस्तो मान्छे कति आयो होला, तर सकेन।
हजुर सकेन।
तर उहाँ चाहिँ एकदम युवकको नेता भएर उहाँलाई चाहिँ धेरै धन्यवाद मेरो तर्फबाट।
धेरै नै भगवानै भन्छ नि बालेनलाई, भगवानै बनेर आएको है।
भगवान्, एकदम भगवान्, भगवानै हो, भगवानै हो।
अहिले खुसी हुनुहुन्छ तपाईँहरू जुन यो कार्य भइरहेछ?
एकदम खुसी, एकदम खुसी छ।
यहाँ दुईजनाको के छलफल भइरहेछ, बालेन शाहको के भन्दै हुनुहुन्छ तपाईँले? ठिक गरेको हो?
होइन, यो यस्तो हामीले भन्न खोजेको के भने काम गर्ने साहसी मान्छेसँग भेट्ने र बोल्ने इच्छा हुन्छ।
हुन्छ
उहाँले बालेन शाहसँग मलाई भेट्ने दर्शन गर्ने मन थियो भन्नुभयो कि।
हो, बालेन शाहको त अब धेरै कामहरू छ होइन, त्यही भएर।
अनि मैले भन्न खोजेको अब उहाँ जान सक्नुहुन्न, अब ऊ यहाँ आएको छैन, त्यसकारण कुनै बेला यता आएछ भने खोजी गरेर पनि भेटाउँला भन्न खोजेको।
हजुर हजुर छैन, भेटाउनु भन्नु। ल बुवा, यदि बालेन शाहज्यूले यो भिडियो हेरिहाल्यो भने अब तपाईँलाई धेरै नै भेट्ने इच्छा रहेछ भनेर उहाँले भन्नुभयो, के भन्नुहुन्छ त छोरा नाति जस्तो मान्छेलाई?
हो
मैले त यो राम्रो काम गरेको छ, यस्तै राम्रो काम हुँदै जाओस्, राम्रो गर्दै जानुहोस् उहाँले, है, उहाँको जय जयकार होस्, है, भगवान्ले रक्षा गर्नु, है।
भन्नुहोस्। भनेपछि भेटेर आशीर्वाद दिने इच्छा छ बुवाको होइन?
छ हो।
म त्यसै इच्छा छ।
यो खोला त होइन मान्छेले सोचेको थिएन यो निस्किन्छ होला। 20 वर्ष अगाडि नभएको काम यहाँ कति कति नेताहरू आए, कसैले गर्न सकेनन्।
यो यस्तो भएको तपाईँको जब पर टुकुचा खनियो नि, अब यी खोला सबै निक्लिन्छन् भन्ने चाहिँ थियो, लागेको थियो, लागेको थियो।
हजुर मनमा लागेको थियो, आश पलाएको थियो। तर पहिलो दिनमा यहाँ ठुलो विवाद भयो, झगडा भयो होइन। त्यसपछि के तपाईँले के सोच्नु भएको थियो, अब होला कि नहोला?
होइन, हुन्छ भन्ने सोचेको थियो मैले। यो खोलो हो, ननिकाली नहुने नै थियो, ढिलो छिटो हो, 2 दिन लाग्ला, समय लाग्ला, तर सबै मान्छन् नै भन्ने थियो।
मुटु दरै रहेछ भन्छ नि बालेन शाहको।
होइन, उसको मुटु दह्रो गराउने के भनेदेखि उसको आफ्नो अधिकार प्रतिअर्जन गरेको हो, मुटुले मात्रै कहाँ हुन्छ र?
होइन, पहिला पहिलाकोले गरेनन् नि, त्यही भएर अब
मुटु होइन, मुटु दह्रो हुँदामा दह्रो बलियाले प्लेन उडाइहाल्छ र भाइ, होइन? त्यहाँ त यो ठाउँमा यो गर्नुपर्छ भन्ने देख्ने मान्छे चाहियो, भिजन राम्रो भएको मान्छे चाहियो।
भिजन राम्रो रहेछ होइन?
अब भिजन दिन सकेपछि जुनसुकै काम पनि राम्रो भइहाल्छ नि भाइ। राम्रो गर्न सक्नु पर्यो। अब यो गर्नु पर्यो, यो त अब वारिपारि वाल्ला र यहाँ चाहिँ सर बनाउने भयो चिल्लो बाटो, हँ सिर यहाँ भयो भने क्या तयारी मलाई अर्काले कसैले हराउन सक्छ?
एउटा चिल्लो बाटो।
बालेनलाई हराउन सक्छ एक्लै उठ्दा पनि?
कसैले सक्दैन नि त्यो गऱ्यो भने त।
कसैले सक्दैन। पहिलाको भन्दा दोबर मत भएर आउँछ।
दोबर दोबर।
तर अब यसै गर्दै गयो, मासतिर गयो, भत्ताभुङ्गा छोरो लथालिङ्गै राजा भत्ताभुङ्गेका चाहिँ सत्यनाश गर्ने बिचारी विद्यानाश गर्ने पण्डित भयो भने सिद्धि।
अनि केही समय अगाडि 15-20 दिन अगाडिसम्म यहाँ डुबान परेर भिडियो भाइरल हुन्थ्यो सामाजिक सञ्जालमा, बाइक नै डुबाएको, मान्छे नै बगाएको घटनाहरू पनि सुनिरहेको थियौँ हामीले।
हो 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 हो। अब त्यस्तो हुँदा यहाँ यो ठाउँमा यहाँ माथितिरबाट एउटा बच्चा बगायो, एउटा गरिबको बच्चा बगायो, मरो, उहाँ तल कहाँ हेटौँडा छेउमा पुगेर भेटो हो कि?
तपाईँ त यहाँ भोगेको मान्छे बगायो, मरो। हजुर,
त्यस बेला कसैले केही यो सोचे? कसैले सोचेका थिएनन्।
कसैले
तर अब यो त त्योबाट त अलिकति समाधान भयो, त्योबाट त समाधान भयो नि, होइन त?
धेरै समाधान भयो, धेरै।
अब यो दुईपट्टि व्यवस्थित बनाउन सक्नु पर्यो। कुन कुरो व्यवस्थित भएपछि त्यसपछिका क्रियाकलाप कस्ता देखाउँछन् यहाँ?
अहिले भगवान भन्नुभयो बाहरूले यहाँ सबैले बालेन शाह त भगवान बनेर आउनुभयो भन्नु।
हो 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 हो। होइन, काम गर्ने मान्छे हो, काम गर्ने हो, भिजन भएको मान्छे त काम गर्न सुरु रहेछ। यही हो, अर्थ के?
खुसी हुनुहुन्छ सबैहरू सबै।
ए के बिखुसी, काम गर्दा बिखुसी हुन्छ त?
त्यही भएर खासखुस खासखुस गर्दै बालेन शाहको तारिफ गर्दै बसिराख्नु भएको छ, उहाँलाई मजाले फकाइराख्नु भएको छ, आउनुहुन्छ बालेन शाह भन्दै होइन, थमथमाइराख्नु भएको छ बुवालाई।
ए हो। अब यस्तो नि त, उहाँले भन्नुभयो म बालेन शाहको दर्शन गर्न आएको भन्नुभयो। हिँडेर जान सक्नुहुन्न, हिँडेर जाने भएदेखि उहीँ गएर पनि भेट्न पाउनुहुन्थ्यो।
भेट्न पाइन्थ्यो
अब ऊ यता आएका दिन एक दिन भेटौँला भनेर
होइन। 90 वर्षको बुवाले नि बोल्नुभयो, तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 85।
भनेपछि 85 वर्षको उमेर, 90 वर्षको बुवा उमेर, यो उमेरमा बालेन शाहलाई आशीर्वाद दिने ठुलो रहर छ तपाईँहरूको, इच्छा भएको छैन अहिले?
होइन, उहाँले त्यो इच्छा जाहेर गर्नुभयो, त्यो पनि नलायक होइन, राम्रो कुरो हो, आफ्ना मनमा लागेको कुरो होइन, उहाँका मनमा त्यो लागेको छ।
राम्रो कुरा।
अब भेट्नु नभेट्नु आफ्नो ठाउँमा छ।
हजुर,
अब कुनै कुरो कुनै बेला त्यस्तै मौका मिले भेट्नु पनि होला, होइन?
हजुरको शुभ नाम चाहिँ के पर्यो यहाँको?
मेरो राजेन्द्र घिमिरे ड्युटी गर्ने पक्का मान्छे रहेछन्, ड्युटी गरे।
यो चुनावमा बालेनलाई जिताएर प्रधानमन्त्री बनाउनु पर्छ।
अब प्रधानमन्त्री भएको इच्छा छ भाइ हेर्ने बालाई होइन?
हेर्ने इच्छा छ मलाई। हजुर, माथि बल्ल नि।
कहाँ बालुवाखानदेखि के हो बालेन शाहको डोजरै चलेको छ भनेर आउनुभयो कि क्या हो?
हजुर हजुर, एकदम सुनेर आएको, रमाइलो लाग्यो तपाईँको।
रमाइलो लाग्यो। हजुर घर चाहिँ कता नि?
अब रमाइलो बल्ल खाने। हजुर हजुर,
बालुवाखानी होइन? यहाँ डोजर चलिरहेछ, बालेन शाहले काम गरिरहेछ भनेर हेर्न आउनुभयो।
एकदम एकदम राम्रो राम्रो लाग्यो के।
कस्तो लाग्यो त डोजर दुई दुईवटा चलिरहेछ?
अब यो एकदम गजब। अब एक दिन, अब एक वर्ष 1.5 वर्ष पछाडि अब यहाँ कस्तो राम्रो देखिन्छ होइन, जनताले सुविधा पाउँछ, एकदम खुसी हो।
गजब। खुसी हुनुहुन्छ तपाईँहरू होइन? बालेन शाहलाई भविष्यमा के भएको हेर्ने इच्छा छ तपाईँको?
बालेन शाहलाई एकदम अब यस्तो राम्रो राम्रो काम गरिरहनुपर्छ, उसलाई एकदम एकदम माथि प्रधानमन्त्री हुनु सक्ने उसको हुनुपर्ने यस्तो मान्छे हुनुपर्छ के, हुनुपर्छ बस हो।
यस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ होइन? यहाँ दाइले पनि मजाले अवलोकन गर्दै हुनुहुन्छ। दाइ चाहिँ कताको हो?
म नि यतैको हो, यतैको हो।
यतैको हो। काम यो कसैले पनि गर्नै नसक्ने काम, यो असम्भव काम गरे भन्छ बालेन शाहले, के भन्नुहुन्छ?
गरे, मजाले गरे। त्यो त बालेन सरले त गर्नु परिगयो नि। राम्रो काम गर्नुभएको छ, उहाँलाई सपोर्ट गर्नुपर्छ सबैजनाले। सपोर्ट गरेको पनि छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
साँझ पर्न लागिसक्यो, तपाईँहरूको कहिलेसम्म चल्ने हो यो?
अब तपाईँ भन्नुहोस् न, अब आधा घन्टा चल्छ।
अझै चल्नुहुन्छ होइन? भनेको यहाँसम्म साइट क्लियर, अहिले प्राविधिक जाँच पास गर्दै मिलनचोक पुग्यो टिम, थाहा पाउनुभयो कहाँसम्म तपाईँहरूलाई साइट?
अब मैले मिलनचोक पुग्यो भन्ने मैले जानकारी पाएँ।
हजुर।
अब त्यो मिलनचोकसम्म क्लियर गर्दै जान्छ, अगाडि पनि हाम्रो सिमानासम्म यो अगाडि बढ्छ,
ए भनेको आज जहाँसम्म टुङ्गिन्छ हजुरहरू निर्वाध रूपमा मिलनचोक आसपास जानुहुन्छ भोलिबाट?
जान्छ, अवश्य जान्छ हामी।
हजुर। यो बिचमा अहिले फेरि यो अलिकति मोडालिटीको विषयमा मेयर साहब स्वयंले पनि बोलाएर तपाईँसँग केही छलफल यस्तो उस्तो केही ब्रिफिङ लिइरहनु भएको छ?
यस्तो अहिले कुरा के हो भने जुन यतापट्टि साइडमा जुन बाटो छ त्यो बाटो साइड चाहिँ क्लियर गरेर त्यहाँ ग्राभल बिछाउने भन्ने कुरो थियो, तर स्थानीय मान्छे र यहाँको जनप्रतिनिधिले वडा अध्यक्षज्यूले चाहिँ होइन यहाँ ढल पनि हाल्ने भन्ने कुरा भएको छ।
हजुर।
नत्र महानगरको तयारी चाहिँ मैले पाएको जानकारी अनुसार चाहिँ तुरुन्तै क्लियर गरेर बाटो ग्राभल हाल्ने भन्ने कुरा थियो, ढल पनि हाल्ने भन्ने विषय चाहिँ कुरो उठाएको छ यहाँनिर।
ए अब ढल पनि हाल्ने भनेपछि बाटो पनि बन्दै जाने भयो होइन?
पक्कै नै हो। हो
यहाँको टिम जसरी खटिरहेको छ, यहाँ महानगर प्रहरी बलको टिम, अब यसमा तपाईँहरूको बिचमा केही स्थानीयसँग समन्वय गर्नुपर्ने स्थिति त्यस्तो केही छ सर? जस्तो हजुरको आज मात्रै हामी दोस्रो उपस्थिति देख्दैछौँ यहाँ।
होइन, स्थानीय बेलुका अनुगमन कहाँ पुग्यो, के पुग्यो होइन, यो कुराहरू कस्तो भइरहेछ, यहाँको चाहिँ सिचुएसन, रियल सिचुएसन के छ भनेर अनुगमन गर्न आएको।
हजुर। हजुर, वातावरण सहज छ, सौहार्दपूर्ण वातावरणमा यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ।
पक्कै नै।
हस्, धन्यवाद सर।
धेरै मान्छेहरूको घुइँचो लागेको छ यतिखेर, धेरै मान्छेहरू यतिखेर खुसी देख्छौँ हामी र भिडभाड पनि देख्न सक्छौँ। यतिखेर निकै ठुलो भिडभाड, निकै ठुलो जमात यतिखेर हामीले यस क्षेत्रमा देख्न सक्छौँ। मान्छेहरूको हुल नै यतिखेर यहाँ आइपुग्नु भएको छ र जुन खालको बालेन शाहले काम गरेको छ, धेरै मानिसहरू, धेरै जनताहरू चकित परेका छन्। यतिखेर 20 वर्षसम्म हुन नसकेको काम, सबैले माया मारिसकेको काम यतिखेर बालेन शाहको टिमले गर्दाखेरि चौतर्फी प्रशंसा भइरहेको छ र हेर्ने मान्छेहरूको यहाँ देख्न सक्नुहुन्छ भिड नै लागेको छ। धेरै टाढा टाढादेखि मानिसहरू यहाँ बालेन शाहको डोजर चलिरहेको छ भनिसकेपछि यहाँ आउनुभएको छ। देख्न सक्नुहुन्छ चारैतिर बालेन शाहको हाई हाई छ, चारैतिर बालेन शाहको कामको प्रशंसा छ। प्रशंसा पनि किन नआओस् त दर्शकबिन, 20 वर्षसम्म बन्न नसकेको, हुन नसकेको काम यतिखेर बालेन शाहले गरेर देखाइदिनु भएको छ। तपाईँले यो दृश्य देखिराख्दाखेरि तपाईँको मनमा चाहिँ के लागेको छ दर्शकबिन? आफ्नो मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला र पक्कै पनि बालेन शाहको यो काम मन परेको छ भने सम्मान स्वरूप यो भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ पनि बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु दर्शकबिन। हस्, नमस्कार, जय नेपाल।